आएको, दोलखाबाट,
भनेपछि दोलखा जिल्लाबाट तपाईँ यहाँ चितवनमा आउनु भएको छ।
चरीकोटबाट आएको।
रवि लामिछाने दाईको समर्थनको लागि यहाँ आउनु भएको छ कि तपाईँकै कामको लागि?
होइन, कामको लागि पनि, तर वास्तवमा उहाँको समर्थनको लागि आएको हो म।
दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म
समाउनु पर्ने कंगारू होटलको साउलाई चाहिँ एक दिन लिएर आएर यहाँ चाहिँ साइन गराएर भगाइयो। कंगारू होटलको साउ अहिलेसम्म चाहिँ नेपालमा छैन, इन्डिया भगाइसक्यो उसलाई। कंगारू होटलको साउलाई, कंगारू होटलमा काम गर्ने 3जना कामदारलाई र चाहिँ जसले यो भिडियो सार्वजनिक गरेछ, त्यो सार्वजनिक भिडियो जसले गर्यो त्यसलाई ल्याएर समातेर दुई छडी लगायो भने यहाँ आज भर्खर भइसक्यो। तैपनि म आफ्नै खाजा खान्छु, आफ्नै पैसाबाट निकालेर भाडा सबै कुरा गरेर म हिँडिरहेको छु। किन गरेको भन्दा सच्चा नागरिकको लागि म लडिरहेको छु, म हिँडिरहेको छु।
र रवि लामिछानेको समर्थकहरूले के भन्नुहुन्छ त यो विषयमा चाहिँ हामी आजको कार्यक्रममा पब्लिक रिभ्यू लिनेछौँ। तपाईँलाई यो कार्यक्रम र उहाँको कुराकानी कस्तो लाग्छ, तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ? रवि लामिछाने यदि निर्दोष हुनुहुन्छ भने तपाईँले कमेन्ट छोडिदिनु होला। यदि तपाईँलाई रवि लामिछाने यदि दोषी लाग्छ भने पनि तपाईँले विचारको साथमा कमेन्ट छोडिदिनु होला। अहिलेको लागि
कसरी दुखाएर उसलाई कहाँ के गरिरह उसलाई त्यहाँ भित्रबाट मान्छेले होइन, त्यही अनुसारले एकदम दुखेर मनभित्र एकदम दुखेर कुचेर उसले ऊ भनेको छ। त्यसको नाम लिने बेलामा चाहिँ के उसले के कसरी बाध्यताले लिनु पऱ्यो नि त उसलाई।
कोही पनि अर्का करकाप दबाबले आएको होइन, आफ्नो मनबाट आएको। अनि अब त्यो होटेलमा त्यस्तो आजकल सानो सानो पसलमा त सिसी क्यामेरा राखिन्छ भने एउटा त्यत्रो कंगारू जस्तो होटेलमा क्यामेरा नराख्ने भनेको त त्यो हुँदै हुँदैन। उहाँ
क्यामेरा छ बिग्रेको भनेछ,
बिग्रेको होइन, त्यो छानबिन गर्यो भने
मान्छे मारे बिग्रेको छ
षड्यन्त्र।
होटलवाला, कंगारू होटलवाला ल्याएर समाउनु पर्यो, थुन्नु पर्यो, कारवाही गर्नु पर्यो,
पठाउनु पर्यो, जनताको अगाडि ल्याउनु पर्यो।
ऊ चाहिँ खुलेआम हिँड्ने एउटा जुन देशको होनार व्यक्तिलाई चाहिँ समाएर कोस्ने, त्यो मिल्दैन नि।
उमङ्ग टिभी। दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस भट्टराई। यति बेला म छु चितवनमा र चितवनमा रवि लामिछानेको समर्थकहरू धेरै नै र रवि लामिछानेको समर्थकहरूले के भन्नुहुन्छ त यो विषयमा चाहिँ हामी आजको कार्यक्रममा पब्लिक रिभ्यू लिनेछौँ। तपाईँलाई यो कार्यक्रम र उहाँको कुराकानी कस्तो लाग्छ, तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ? रवि लामिछाने यदि निर्दोष हुनुहुन्छ भने तपाईँले कमेन्ट छोडिदिनु होला। यदि तपाईँलाई रवि लामिछाने यदि दोषी लाग्छ भने पनि तपाईँले विचारको साथमा कमेन्ट छोडिदिनु होला। अहिलेको लागि यहाँ एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। बुवाको नाम चाहिँ?
मेरो नाम शिवहरि कार्की हो, म दोलखा जिल्लाबाट आएको, दोलखाबाट।
भनेपछि दोलखा जिल्लाबाट तपाईँ यहाँ चितवनमा आउनु भएको छ।
चरीकोटबाट आएको।
रवि लामिछाने दाईको समर्थनको लागि यहाँ आउनु भएको छ कि तपाईँकै कामको लागि?
होइन, कामको लागि पनि, तर वास्तवमा उहाँको समर्थनको लागि आएको हो। म हिजो आएको हो।
हजुर, तपाईँलाई यो पछिल्लो समयमा रवि लामिछानेलाई चाहिँ दोषी ठहराएर यति बेला होइन पुलिस कस्टडीमा हुनुहुन्छ, के लाग्छ यसको विषयमा थोरै भनिदिनुहोस्।
यसको विषयमा किनभने उहाँ एकदम निर्दोष हुनुहुन्छ। उहाँको त्यो हामीले चाहिँ युट्युबबाट हेऱ्यौँ, त्यो के अरे त्यो हाम्रो चाहिँ मित्र चाहिँ के अरे पत्रकार, उहाँलाई उहाँ नगरको मान्छे यहाँ के कसरी ल्याइयो, कसरी आयो, त्यो होटलमा राख्यो, त्यो होटललाई सुरक्षा दिनु र होटलको त्यो जुन साउलाई लुकाउने काम यो माथिल्लो निकाय हो खोलेरै भन्दाखेरि के अरे यो प्रचण्डको र बादलको चाहिँ यो ठुलो हात छ। अब आइजीलाई गृहमन्त्री बादलले आइजीलाई आदेश दिन्छ, आइजीलाई दिएपछि यहाँको एसपीलाई उसले उ गर्छ। यिनीहरूको एकदम लिङ्क बाई लिङ्क छ है। तर वास्तवमा त्यसलाई उहाँलाई मार्नेको कारण रहस्य बुझ्दाखेरि यो जुन रविजीले चाहिँ एकचोटि चाहिँ प्रचण्डको के के भनेर चाहिँ उहाँले भन्नु के अरे चाहिँ त्यो मिडियामा दिनुभयो अरे, तर मैले त्यतिखेर हेर्नु त पाइनँ, मैले सुनेको हुँ। अनि हेर्दाखेरि उहाँलाई त्यसको चाहिँ ऊ लगाएर त्यो उसको के अरे छोरीले रेणु दाहालले चाहिँ यो पागल हो भनेर के अरे फेसबुकमा कहाँ कहाँ दिनु पनि भएको छ अरे। अनि यसलाई कसरी षड्यन्त्र गर्ने, फेरि एउटा के अरे यो पत्रकार माथि छ नि एउटा दिपक भन्ने के छ होइन, त्यो दिपक श्रेष्ठ छ नि, सब रोल यिनीहरूको छ, किशोर श्रेष्ठ हो, यसको रोल ठुलो रोल छ। किनभने ऊभन्दा हाइलाइट भएर चाहिँ ऊ चाहिँ एउटा चाहिँ जनतालाई बाहिर, किनभने अब साउदी अरब अरू कन्ट्रीमा बसेको महिला होस् या चाहिँ पुरुष होस्, विवाह के अरे चाहिँ एकदम बेहालतमा बसेको मान्छेलाई उहाँले झिकाएर हरेक किसिमले जनता चाहिँ घरमा उहाँ उब्जाउनु भयो। अस्ति मात्रै के अरे एउटा चाहिँ 22 वर्ष केटालाई उहाँ के अरे उसलाई चाहिँ एउटा केस लगाएर चाहिँ उसलाई चाहिँ आत्मा के अरे चाहिँ उसलाई चाहिँ फाँसी दिने ऊ भयो। त्यो फाँसी दिनेलाई पनि उहाँलाई बचाएर उसले उहाँ ल्याउनु भयो। ल्याउँदाखेरि उहाँ किनभने एउटा स्वच्छ व्यक्तिलाई यसलाई कसरी रणनीति गर्ने, कसरी यसलाई चाहिँ गिराउने भन्ने कुरा चाहिँ पत्रकारभित्रबाट पनि छ। हेर्नुहोस्, सोध्छ पत्र, किनभने यहाँ धेरै जस्तो झोले पत्रकार छन्। तपाईँहरू भने पक्का राष्ट्रभक्त र एउटा नेपालको चौथो अङ्ग हजुरहरू हो है हो। अनि त्यसपछि अब आज म यसैमा सँग अलिकति जोडौँ। अब हाम्रो चाहिँ के अरे चाहिँ ज्ञानबहादुर साईजीलाई उहाँ सुर्खेतमा त्यत्रो कार्यक्रम गर्न जाँदाखेरि त्यहाँ पनि उसलाई लगाएर उसलाई चाहिँ लठीचार उहाँले 24 घन्टा के अरे घन्टा उहाँ नेपालको के अरे उहाँ के अरे सुर्खेतदेखि पानी नखुवाइकन पछाडि सिटमा राखेर हातकडी लगाएर ल्याउने यो कहाँसम्मको गद्दार सरकार हो? यसको नैतिकता यही हो। एउटै राष्ट्रलाई दुई तिहाईको सरकार भनेर उसले दम्म देखाइरहेको छ। यो दम्म देखाउनु किन? आखिर त यही जनताबाट भोट जित्यो भने यही हाम्रो के अरे चाहिँ चितवनवासीहरूले भोट दिएर ऊ जित्यो होइन, उसको छोरी होस् ऊ यही जित्यो होइन। अब उसले अब यो किनभने उसले अब यो जिल्लालाई त उसले त धेरै ठुलो घातक बनायो नि, घातक बनायो भने अब यो चाहिँ यो अहिले यो किनभने यो पुरा हात यहाँ चाहिँ राष्ट्र यो अहिलेको यो के अरे चाहिँ दुई तिहाई सरकारकै हात छ।
उनीहरूले चाहिँ भित्रका सबै कुराहरू बाहिर निकालेर भ्रष्टाचारी विरुद्धको सबै षड्यन्त्रहरू सबै कुराहरू बाहिर ल्याएर निकाल्ने भए। शालिग्राम पुडासैनलाई चाहिँ शालिग्रामलाई चाहिँ नि मारिदिने, रवि लामिछानेलाई फसाइदिने, त्यो भएपछि त यहाँ चाहिँ देशमा चाहिँ जे जे गरिदिन्छ हालिमुहाली। यो सब ठुलो माछाको कुरो हो। यो ठुलो माछाले सानो माछालाई अटोमेटिकली खाइदिन्छ। यहाँ चाहिँ गर्नुपर्ने निष्पक्ष छानबिन भएको छैन। किन भन्दाखेरिमा यदि यो सरकार पक्ष चाहिँ नि नलागेको हुन्थ्यो भने सरकारका मन्त्रीहरू, सरकारका चाहिँ नि कुनै पनि स्थानीय निकायका प्रति सरकार प्रतिनिधिहरू कोही पनि एक शब्द सम्बोधन गर्नुभएको छैन।
यो सरकारले केही पनि गर्दै गर्दैन, सरकारले जीवनमा केही गर्दैन।
जबकि समाउनु पर्ने कंगारू होटलको साउलाई चाहिँ एक दिन लिएर आएर यहाँ चाहिँ साइन गराएर भगाइयो। कंगारू होटलको साउ अहिलेसम्म चाहिँ नेपालमा छैन, इन्डिया भगाइसक्यो उसलाई। कंगारू होटलको साउलाई, कंगारू होटलमा काम गर्ने 3 जना कामदारलाई र चाहिँ जसले यो भिडियो सार्वजनिक गरेको छ त्यो सार्वजनिक भिडियो जसले गर्यो त्यसलाई ल्याएर समातेर दुई छडी लगायो भने यहाँ आज भर्खर दुधको दुध पानीको पानी छुट्टिन्छ।
डेली बुक
यो किन गर्न सक्दैन सरकारले? यो किन गर्न सक्दैन?
ल्याएर होटललाई कारवाही गर्नु पर्दैन कि?
किन गर्न सक्दैन भन्दाखेरि यो सरकारले गर्न सक्दै सक्दैन यो, किनभने उनीहरूकै कुरो छ त।
होटलको डेली बुक लिएर आएर
जब जसरी हुन्छ रवि लामिछानेलाई चाहिँ फसाउनु छ, रवि लामिछानेलाई लगेर सडाउनु छ त उनीहरूले किन खोज्छ त्यो? खोजौँ भने एक महिना छ खोज्ने कुरो छ यो।
खोज्दै खोज्दैन। अनि
होटलको साउलाई जब पहिलो दिनमा यहाँ आएको छ, आज निकाल भन्दाखेरि किन निकाल्न सक्दैन त? नत्र भने तपाईँको यहाँ छ भने निकालोस् न त, उसँग छानबिन गरोस्। प्रश्न कुरो तपाईँको आज होटलवाला साउले साउसँग यदि छातीमा हात राखेर कुरो गर्ने भने A to Z होटलवाला साउलाई कुरो थाहा हुन्छ। किन उसको होटलमा चाहिँ को मान्छे गयो, को व्यक्ति छिरो। जबकि तपाईँको त्यो जुन मोर्नी पत्रकारको चाहिँ नि खुट्टामा तपाईँको निलडाम छ, जब होटलमा चाहिँ एउटा सानो चुइँको आवाज आयो भने होटलवालाले चाहिँ के भयो भनेर चाहिँ होटलमा ढकढकाउनु पुग्छ भने त्यत्रो घटना घट्दाखेरि उसलाई थाहा हुँदैन त्यहाँ घटना के भइरहेको होटलमा। उसको होटलमा तपाईँको उसको होटलमा तपाईँको चाहिँ नि त्यो झ्यालमा तपाईँको ग्रिल छैन, झ्यालमा भित्र बाहिर गर्न मिल्ने छ, सजिलोसँग ठाउँ छ। उसले झोला बोकेर भित्र गएछ, एउटा झोला र एउटा पानी बोकेर गएछ भनेको छ, त्यो झोला खोइ, त्यो झोलाभित्र उसको क्यामेरा छ, उसको चाहिँ सिडी छ, उसको त्यहाँ पेन ड्राइभ छ, त्यो कहाँ गयो? त्यसबाट पत्ता लाग्छ उसको कुरो। त्यो पत्ता लगाउनु पऱ्यो नि त पहिला, किन गायब गराइयो? यी सबै कुराहरूले हेर्दाखेरि यो पुरै चाहिँ ठुलै मान्छेको षड्यन्त्र हो यो। हामी सानोतिनो मान्छेले केही गर्न सक्दैनौँ। हेर्नु, रवि लामिछाने जस्तो खरो बोल्ने पत्रकार देशको चाहिँ नि चौथो अङ्गलाई त यस्तो गरिन्छ भने हामी सोझा सादा जनताको अब हामी देशमा बाँच्न नसक्ने अवस्था आयो साथीहरू। अब हामीले बाटामा हिँड्न पनि नसक्ने अवस्था आयो। यस्तै हो भने हामी बाँच्नु छैन, सबैजनाले एक सामूहिक रूपमा आत्महत्या गरेर मर्न पर्ने अवस्था आइसक्यो अब। नत्र भने अब हामी जति पनि यो नेता, यो राजनीति, यो पार्टी ऊ पार्टी भएर जो व्यक्ति हिँड्छ पछि लाग्छ त्यो कुकुर हो। कुनै पनि राजनीतिक नेताको पछि लागेर हिँड्नु बेकार छ। यो सबै चाहिँ राजनीतिक खेल हो। यो कुन पार्टीको खेल हो, कुन चाहिँ पार्टीको खेल हो, यो हामीले अहिले भन्न सकिँदैन, भन्न मिल्ने कुरो नै होइन। तर यो कुनै ठुलो व्यक्तिको खेल हो यो, किनभने यो षड्यन्त्र हो, सबैलाई थाहा छ, यो खोल्न नसकेका हो। जो व्यक्तिले यो काम गरेको छ, साथीहरू म यहाँ के भन्न चाहन्छु भने जुन चाहिँ व्यक्तिले यो षड्यन्त्र रचेको छ, यो घटना यति यति गराएको छ, त्यो व्यक्तिलाई चिनेर बुझेर हामीले सडक छाप बनाउनु पर्छ, पत्ता साफ बनाउनु पर्छ त्यो व्यक्तिलाई। यति कुरा सबैले बुझ्नुपर्छ। किन भन्दाखेरि एक दिन सत्यको पत्ता लाग्छ, सत्यको जित हुन्छ, एक दिन रवि राई बाहिर निस्किनुहुन्छ। आज भोलि पर्सि ढिलो चाँडो हो, तर यो सत्य तथ्य पत्ता लगाएर त्यो जुन व्यक्तिको षड्यन्त्र हो त्यो दोषीलाई कारबाही गरेर ल जुनले यो घटना रचायो, यो षड्यन्त्र रचायो, त्यसलाई चाहिँ पत्ता साफ बनाउनु पर्छ, नाङ्गे झार बनाउनु पर्छ। यति हो मेरो भन्नु। ल मेरो नाम श्यामकृष्ण ढकाल, मेरो घर रत्ननगर नगरपालिका वार्ड नम्बर 12 हो।
यति सरकारले गरे यो हुन्छ?
म सानो व्यवसाय गरेर बस्ने व्यक्ति हो। मेरो आफ्नो व्यवसाय मैले बन्द गरेर 3 दिन भयो। आज रवि दाईको लागि भएर म यहाँ आएको।
यसलाई कसरी हेर्नु भएको तपाईँले?
यो एकदम मर्डर, यो एकदम ऊ नै हो होइन, राज्यले लगाएको कुरा हो यो सबै।
तपाईँको बुझाइमा
यो उसले गरेको हुँदै होइन त्यो के अरे त्यो बाबुले होइन। यो चाहिँ किनभने गरेको कुनै छैन, त्यो जस्तो बच्चाले नि अलग्गै थाहा पाउने कुरा हो कि त्यो। अनि त्यो त्यस्तो कुरा छ। अब त्यो त्यसमा कसरी यो राज्य लगाएको हामीले यो उसलाई निकाल्नको लागि हामीले जनता सबै नै भिड्न पर्छ यसमा। कसरी हामीले जनता यो हामीले भोट दिएको हामीले यस्तो डाँकालाई दिएको रहेछ नि होइन। तर आइन्दा अब यो बाबुको चाहिँ एकदम राम्रोसँग उद्धार गर्नुपर्छ हामीले, कुनै हालतमा पनि अब यो गर्न चाहिँ हुँदैन, छोड्न हुँदैन यो राज्य लाखा हामीले।
जुन यो पछिल्लो टाइममा आएको भिडियो छ नि, यसलाई कसरी हेर्नुभयो तपाईँले?
हजुर।
होटलवालाको
ए होटेलको त्यो हामीले त्यहाँदेखि अलिकता 3जना बसे होइन, यो होइन उनीहरूले भन्छ त्यो उसको भाइले भने मोदीको भाइले भनेको कालो ब्याग भिरेर गएको थिएँ, दाइले माथि पानी लिएर कालो ब्याग भिरेर गएको भनेर भनेर होटेलको मान्छेले होइन उसँग भन्दाखेरिमा।
पुडासेनी
अब यहाँ आएर सोद्धाखेरि कालो पुलिसले सोद्धा कालो ब्याग लिएको थियो भने त त्यो हामीले देखेन भनेर भने होटेलको मान्छेले होइन। यहाँ आएर यति खिचेर त्यो हालिदेखा नि फेसबुकमा, त्यो हालेर त्यो मान्छे किन गायब गर्यो? किन गायब गर्यो? त्यो मान्छे त अगाडि उनीहरूले समातेर राख्नुपर्छ नि त। अब जो नि भाडामा बस्ने मान्छे त्यहाँ झुन्डेर मरेको त घर मान्छेलाई समातेर उनीहरूले ल्याउँछ भने त्यो त होटलमा मरेको नि त, उनीहरूले त्यहाँ थाहा हुनुपर्छ, त्यहाँ लेखेको एक एक हुन्छ नि। केटाकेटी जाँदा उनीहरूले नाम लेखेर राख्छ भने त्यो त मान्छे त्यहाँ मरिरहेको छ नि, त्यो त उनीहरूले राख्नुपर्छ, उनीहरूले समातेर राख्न पर्ने उनीहरूको दोष हुन्थेन। एकदम दोष त यो व्यक्ति यो पुलिसहरूको दोष छ नि त। अब यहाँ त यो त राज्य लाखा सबै राजनीति नै लाखा उनीहरूको त, त्यही भएर यहाँ केही गर्नु सकेको छैन त, यत्रो हुँदैन हो कि भन्नु न। यो त राज्य लाएको हो कि, तर
देशको एउटा सच्चा नागरिक भएको हिसाबले, जर्नलिजमको हिसाबले भन्नु अब त्यो
तपाईँको बुझाइमा राज्यको संयन्त्र
यो त एक त एकदम 100% राज्यको छ यो एकदम। किनकि उसको बुढीले अस्ति भर्खरै त्यो मरेको भर्खर आउँदाखेरिमा त्यस्तो होइन को को गएको थिए के भनेर आउनुभएको थियो भन्दाखेरि होइन बिहानमा आउने भन्दाखेरि दिउँसो म वहाँ पुग्छु, नारायणघाट पुग्छु र मैले त्यो होटेलको लागि म के गरेर म बेलुका गर्छु र भोलि बिहान म आइपुग्छु म र दिउँसो म अफिसमा मैले यस्तो यस्तो मैले यो अफिसमा मैले यो रेकर्ड राख्न पाइन्छ भनेर भनेको उसको खुद उसको बुढीले भनेको त्यहाँ रेकर्ड छ होइन, फेसबुकमा छ। र अहिले आएर किन भयो कसरी मुद्दा हाल्यो त्यो उसले नै हो भनेर कसरी मुद्दा हाल्यो त? त्यो पनि त राज्यले उसलाई किनिहालेछ नि त, हो कि होइन? दबाब आएर उसलाई राज्यले किने नि त, उसले राज्यले किनेर उसले त्यस्तो भन्न सक्यो।
हो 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 राज्यले किनेको हो।
न त किन भन्नु आफ्नो नोकरी मरेको त उसले त्यस्तो भन्न पाइन्थ्यो सक्थ्यो त? ल भन्नु न, ल भन्नु त।
उसैको भाइले पहिला झुन्डिएर मरेको भनेर उसैको भाइले भनेछ।
त्यहाँ कुनै हातमा उसले भने नि जुन उसले रुँदै भनेको
अहिले
आउँछु तपाईँ
कुरा छ नि, उसले दबाबमा भने कि कसरी मुख कति रवि त्यो भाइको छ नि अहिले रवि लामिछाने होइन, त्यो बाबुको नाम लिने बेला कसरी मुख कुच्छ, कसरी अप्ठ्यारो बनाएको, अक मकेर कच्चा कुचो गरेर उसले त्यो भनेको छ। किनकि फ्याङ्ली ताने हो भने त मैले फ्याङ्ली ताने भन्थेँ नि त, मलाई यस्तो यस्तो है यस्तो
पुडासेनी हो, पुडासेनी मृत्यु जुन भएको पुडासेनी हो।
यो
उहाँलाई नाम अहिले
छ आँसु मात्रै ढालेर भन्थ्यो होला। कुनै मान्छेले त्यो उसको नाम लिने बेला कुचेर मुख कुच्याएर एकदम दुःख पीडितले जस्तो भन्दैन कुनै मान्छेले पनि।
परकाममा
आफू यदि मान्छे मर्न छ भने उसको पीडाले उसले मरेको हो भने हो कि भन्नु त? उसले कसरी दुखाएर उसले कहाँ के गरिराख उसलाई त्यहाँ भित्रबाट मान्छेले होइन, त्यही अनुसारले एकदम दुखेर मनभित्र एकदम दुखेर कुचेर उसले ऊ भनेको छ त्यसको नाम लिने बेलामा चाहिँ के उसले के कसरी बाध्यताले लिनु परेको नि त, उसलाई नाम बाध्यताले लिनु परेको भएर उसले मुख कुच्याएको उसको नाम लिने बेलामा त्यो त्यस्तो भइरहेको त्यहाँ एकदम घुँडाले नि गर्ने कुरा हो कि यो त
हामी जस्तै हामी अब चाहिँ कुनै दबाबमा होइन कि हाम्रो, किनकि रवि दाईको जतिकै नै
हो।
त्यो संयन्त्र भएर नै छुपाइएको छ,
राम्रो कामहरूलाई भनौँ न, राम्रो कामले लिएर नै समर्थक आएको हो।
छैन छैन।
अब यो काण्डलाई कसरी अगाडि बढ्नु?
जुन चाहिँ व्यक्तिले गरेको मान्छेलाई समातेर ल्याइराख्यो भने यो राज्यले गरेको मान्छे कति आफ्नो आफ्नो बच्चा 10 वर्षको बच्चादेखि स्कुलबाट आउँदाखेरि कसरी बलात्कार गरेर कसरी मारिरहेको छ हो कि भन्नु होइन?
10 वर्षको होइन 5 वर्षको बच्चा बलात्कार भइरह, 2 वर्षको भइरह, 10 वर्षको त कुरा छोडिदिउँ न, 10 वर्षको त बरु सामान्य हो।
त्यो ढुङ्गाले हानेर त्यो पोखराको उसमा ढुङ्गाले हानेर कसरी गाडी ल भन्नु होइन। त्यस्तो गरेर तर यो राज्यले गरेको कुरामा कसैले नि गरे उनीहरू किन त्यस्तो हो भने राज्य मान्छे आउनु पऱ्यो नि त, राम्रो मान्छे यस्तो अन्याय गरेर उनीहरू आएर यहाँ भन्न पऱ्यो नि त, हो कि होइन भन्नु न।
यो के गरे र सरकारले? यस्तो बलात्कार कति हुन्छ कति भन्ने रे सरकारले? यही बेहोतिया सरकार
यो उनीहरूले राज्यले गरेको भए उनीहरू यहाँ आउन सकेन नि त। यो राज्यले गरेको त उनीहरू यहाँ आएन त, उनीहरू यत्रो यत्रो ठुलो यत्रो मान्छे जनता यस्तो उनीहरू आउनु पर्थ्यो नि त यहाँ एउटा न एउटा त, किन आएन उनीहरू? ल भन्नु, राज्यले आएर त उनीहरू आएन नि।
दिदी, जस्तो देशकै सबैभन्दा होनहार सफल पत्रकारलाई एउटा हत्याराको दोष लगाएर हिरासतमा राखिएको छ, यहाँको स्थानीय नेताहरू चाहिँ किन बोल्दैनन्?
हजुर
बोल्नु पर्छ पर्दैन जस्तो लाग्छ मलाई।
किन बोल्न पर्छ नि, उनीहरू आएर किन यस्तो गरे? उनीहरूले छानबिन गर्न पर्यो नि त्यो त। कसरी यो भिडियोमा मान्छेमा कसरी गयो? मर्ने मान्छे त के गरेन होला ल भन्नु न होइन।
ठुलै नेताको हात छ त को आउँछ?
कसरी गरे बिहान बिहान त्यो सब उनीहरूले आएर यो छानबिन गर्न पर्यो नि त।
ठुलै नेताको हात छ, नेता आउँछ?
उनीहरू आएर किन आएन? किन आएन? तिनीहरू लागेर चाहिँ उनीहरू आएन, उनीहरूले सबै मिली मत गरेर त उनीहरू आएन, त्यो भयो नि त यहाँ।
अहिले अब हामी ठ्याक्कै आज आएका छौँ होइन,
हजुर।
देखियो आफ्नो इन्टरप्रिटेसन पनि दिनु।
यहाँ प्रहरी प्रशासनबाट कस्तो छ? यहाँ अलिकति हामीले सामाजिक सञ्जालमा सुन्दाखेरि दबाब छ भन्ने सुन्नेमा आएको छ, के छ?
ए यहाँ त नआइज है, यहाँ आएर ऊ हुन्छ भने अस्ति हामी त्यहाँ गएको यहाँ आउने त्यहाँ नआइज, यहाँ चाहिँ मोड त फेरि उतातिर जाऊ भन्ने पुलिसहरूले त्यसो भन्ने होइन। अब ढुङ्गाले हाने भन्छ, को कोले एउटा दुइटाले हान्नु त एउटा केटाले त हाने त मैले पनि देखेँ हो।
तर तपाईँहरूको आन्दोलन त शान्तिपूर्ण छ होइन?
त्यो त शान्ति, एकदम शान्ति हो। गर्ने चाहिँ अरूले गरे क्या, ढुङ्गा एउटा दुइटा हाने त्यसरी हाने छैन।
हामी
लड्ने हो भने त एउटै बढी ढुङ्गा हुन्थ्यो होला नि।
ढुङ्गा हान्ने चाहिँ के लाग्छ तपाईँहरूलाई? तपाईँहरूकै एक आन्दोलनकारी
होइन होइन, त्यो होइन, कुनै हालतमा यो हामीहरूले भने छँदै छैन, त्यस्तो गरेको छैन।
आन्दोलनकारीबाट चाहिँ भएको छैन है यो कार्य चाहिँ, किनकि हामीलाई चाहिँ शान्तिपूर्ण, किनकि यहाँ जति हामीले नराम्रो गर्छौँ
तपाईँले त्यस्तो मान्छेलाई के तपाईँहरूले
पछाडिबाट हानेको छ त पछाडिबाट हान्दा भाग्छ त कसले समाउनु उनीहरूलाई?
अनि
अब पुलिसहरू आएर त्यस्तो दगुरे दगुरे मान्छेहरू देख्नै पाएन फेरि।
पछाडिबाट उनीहरूले हाल्छ।
पहिला परिचय अलि
यसलाई कसरी हेर्नुभएको तपाईँले अहिलेको
मैले कसरी हेर्ने भने अब रवि दाई एउटा होनार पत्रकार हुनुहुन्छ, उहाँले जनताको लागि धेरै जुन चाहिँ अब अहिलेसम्म हामीले रवि दाईलाई बाहेक अरूलाई सपोर्ट गर्न सक्दैनौँ कि यो सबै कुरा हेर्दाखेरि षड्यन्त्र यताउति हेर्दाखेरि चाहिँ रवि दाईको सपोर्टमा छौँ हामी। कोही पनि अर्का करकाप दबाबले आएको होइन, आफ्नो मनबाट आएको। अनि अब त्यो होटेलमा त्यस्तो आजकल सानो सानो पसलमा त सिसी क्यामेरा राखिन्छ भने एउटा त्यत्रो कंगारू जस्तो होटेलमा क्यामेरा नराख्ने भनेको त त्यो हुँदै हुँदैन।
क्यामेरा छ
उहाँ
क्यामेरा छ बिग्रेको भनेछ, बिग्रेको होइन, 100को 100 बिग्रेको होइन,
बिग्रेको होइन, त्यो छानबिन गऱ्यो भने
षड्यन्त्र हो?
मान्छे मारे बिग्रेको छ भने।
षड्यन्त्र भने त स्वतः थाहा भइसक्यो कि। त्यो भिडियोको आधारमा पनि भिडियो पनि हेरे कति 3-4, मैले कम्ती पनि 5 चोटि 6 चोटि हेरेँ क्या त्यो भिडियो।
अब आएको कुराहरू गर्नु
तपाईँ आन्दोलनमा आउनुभएको कति दिन भयो?
म 4 दिनै भयो हजुर आइरहेको छु।
आज आएर
त्यही हो, हामीलाई चाहिँ रवि दाईलाई सपोर्ट पनि रवि दाईको कामलाई सपोर्ट गरेको जुन अब हामी
त्यही हो। अब काम रवि भनेको we are all Rabi,
त्यही त सपोर्टर हो हामी।
होइन, त्यही हो।
अहिले यो अहिलेको स्थिति हेर्दा दिउँसो दिउँसो हामी कति कलेज आउँदा पनि डराइ डराइ हिँड्नुपर्ने भइरहेछ के, डराइ डराइ कसरी केही गर्ने हो कि भन्ने हो कि केही नराम्रो गर्ने हो कि भनेर डराइ डराइ हिँड्नु पऱ्यो।
जस्तो आफूलाई असुरक्षित महसुस गर्नु।
एकदम एकदम असुरक्षित महसुस।
हस्, धन्यवाद। यहाँको परिचय भन्नु।
हस् thank. मेरो नाम योगिता बराल, घर गीतानगर चोक बजार चितवन।
अब सुरक्षित हुन्छ हुँदैन भन्ने कुरो, मान्छे सुरक्षित छैन यहाँ चितवनमा दाग लाग्ने हिसाबले भन्दा पनि रवि भनेको उसले जस्टिस गरेको छ सबैको लागि, यहाँको र उहाँको भन्नु पर्दैन, त्यही हो कुरो।